खानु खाँदैन।
फर्म पनि त निकालिदिनु होला नि त।
होइन, यता खाके निकाल्नु न, अलिअलि खोज्नु, अन्तिममा जोड्नु मिल्छ।
ए
कति हो बाफरे। रेकर्ड भयो नि
भयो सर, भयो।
भनेपछि ठिक छ।
हाम्रो उकाइ पनि खतरा छ नि त होइन, भित्रभित्र किराले खान सुरु गरिसकेको छ।
अनि यो भने नि त, यो के भन्छ यसलाई, सोर्सानी। अहिले कम्बकहरू पनि मिठो हुन्छ तर
हामी ठिक्क।
आज चाहिँ जलवायु कृषि फर्म प्राइभेट लिमिटेड हाम्रो विष्णु भट्टराई भाइकोमा बेलबारी 2 लालबित्तीमा यहाँ आएर यो फर्मभित्रै हामीले यहाँ खाँदैछौँ। कृष्ण मेनाङबुजीले यहाँ ल्याउनु भयो, प्रकाश राईजी र म आएको छौँ। ए भाइले फलाएको वर्षको चाहिँ लगभग 10 लाखको बिक्री हुँदो रहेछ, भाइले उत्पादन गरेर बेच्ने गरेर छ। यस्तो कृषि फर्मलाई चाहिँ हामीले बढावा दिनुपर्छ। सकिन्छ भने स्थानीय सरकारले अलिकति सहयोग पनि गर्नुपर्छ। यो खोलाको किनारमा रहेछ, त्यही कारणले यसको बाढी नियन्त्रणको पनि उपाय चाहिँ सबैजनाले मिलेर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले गरिदिनुपर्छ। कृषि प्रधान देश हो, यो राम्रो छ यो फर्ममा। हस्, धन्यवाद। यो चाहिँ बेलबारी वडा नम्बर 2 स्थित लालभित्ती मासतिर यो गाईघाटको सिधा पश्चिमपट्टिको हो यो। यहाँनिर चाहिँ जलवायु कृषि फार्म अन्तर्गत विष्णु भट्टराईले चाहिँ यो लगाउनु भएको छ। यति राम्रो छ यो। वर्षको करिब 10 लाख जस्तो 100 बढ्छ। तिनीहरू लोन्ता खोला छ, यसको संरक्षण आवश्यक छ। राम्रो नमुना हो यो काम। यसले गर्दाखेरि यसलाई सबको सहयोग चाहिन्छ। यो कुकुरले के गर्छ? ल उता जा, उता जा। ल।
अझै पनि हो।